दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। सदाझैँ आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, नेपालको इतिहास र पहिचानसँग जोडिएको धरहरा नवनिर्माणको काम अन्तिम चरणमा पुगेको छ। विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पको कारण ध्वस्त हुन पुगेको धरहरालाई पुरानै स्वरूपमा तर नयाँ निर्माण सामग्रीको प्रयोग मार्फत नवनिर्माण गरिएको हो। नवनिर्मित धरहरा निकै व्यवस्थित र आधुनिक ढङ्गले निर्माण गरिएको छ। निर्माणको काम अन्तिम चरणमा पुगेसँगै सरकारले सञ्चालन र व्यवस्थापनको मोडालिटी समेत अघि बढाएको छ। यसै विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट।
राजधानी काठमाडौँको मध्य भागमा रहेको धरहरा नेपालको इतिहास र पहिचानसँग जोडिएको छ। काठमाडौँ उपत्यका सहजै नियाल्न सक्ने धरहरा ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय गन्तव्यको रूपमा परिचित छ। विक्रम सम्वत 1882मा महारानी ललिता त्रिपुरा सुन्दरीको आदेशमा भीमसेन थापाले 61.88 मिटर अग्लो 11 तल्ले धरहरा निर्माण गर्नुभएको थियो। विक्रम सम्वत 1913मा चट्याङ परी भत्किएको धरहरालाई 1926मा जीर्णोद्धार गरिएको थियो। विक्रम सम्वत 1990 माघ 2 गतेको महाभूकम्पमा परी भत्किएको धरहरा विक्रम सम्वत 1992मा तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले पुनर्निर्माण गर्नुभएको थियो। भूकम्पको कारण त्यतिबेला धरहरा 11 तल्लाबाट 9 तल्लामा घटेको थियो। हाल बाहिरबाट हेर्दा पुरानै डिजाइनको 11 तला जस्तो देखिने धरहरामा अहिले भित्री संरचना 22 तलाको छ। स्तम्भको टुप्पामा गजुर राखिएको हुँदा यो स्मारकलाई धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिन्छ। यसको उचाइ जमिनबाट 83.58 मिटर छ। 2072 सालको विनाशकारी भूकम्पले भत्किएको धरहरा 2074 कार्तिक 27को मन्त्री परिषद बैठकले तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई दिने निर्णय गरेसँगै 2075 असोज 14 गतेबाट काम सुरु भएको थियो। धरहरा निर्माणको काम हाल सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहेको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनले गर्दै आइरहेको छ। निर्माण सुरु भएको 6 वर्षको अवधिमा धरहराको 98% काम सम्पन्न भएको छ। धरहरा सहितको पूर्वाधार निर्माणको काम GIETC Raman construction जेबीले 3 अर्ब 8 करोडमा निर्माणको जिम्मेवारी पाएको थियो। सुरुमा 2 वर्षभित्र धरहरा निर्माण गर्ने सम्झौता भए पनि कोभिड, जग्गाको उपलब्धता लगायतको कारणले ढिला हुन पुगेको काम यही असोजभित्र सम्पन्न गर्नुपर्ने समय सीमा रहेको छ।
हाम्रो अहिले 98% हाराहारीमा हामी धरहरा कम्प्लिसन स्टेजमा गइसकेको छ। अरू फर्दर हामीले केही कुराहरू समन्वय गर्नुपर्नेछ, परामर्श लिनुपर्नेछ हाम्रो सरकारी निकायबाट। हाम्रो टेक्निकल इन्जिनियर, टेक्निकल हाम्रो कन्सल्ट्यान्ट हुनुहुन्छ, उहाँबाट केही कुरा समन्वय गरेर अगाडि हामी बढ्दैछौँ। प्लस उहाँहरूले पनि सपोर्ट गर्दै हुनुहुन्छ। त्यो अनुसारले जति पनि पेन्डिङ आइटमहरू काम छ चाँडैभन्दा चाँडै त्यो सम्पन्न गरेर हामी धरहरालाई हस्तान्तरण केही महिना अथवा 1 महिना हुन्छ कि 2 महिनाभित्र हामीले सम्पन्न गरिदिन्छौँ।
स्वरूप र मौलिकता उस्तै देखिए पनि नयाँ निर्माण गरिएको धरहरामा आधुनिक प्रविधिको प्रयोगलाई जोड दिइएको छ। त्यसैगरी धरहराबाट दृश्यावलोकन गर्न आउनेहरूलाई सहज रूपमा बार्दलीसम्म जानको लागि 2वटा लिफ्ट जडान गरिएको छ। त्यसैगरी धरहरा मुनिको 2 तला भूमिगत संरचनामा 2वटा विद्युतीय स्वचालित भर्याङ निर्माण गरिएको छ। धरहराबाट काठमाडौँको दृश्यावलोकन गर्न पुरानै शैलीमा बाल्कोनी राखिएको छ। करिब 150 भन्दा बढी मानिसहरूले एकै पटकमा बार्दलीबाट अवलोकन गर्न सक्ने स्थल निर्माण गरिएको छ। धरहराको टुप्पाको गजुरमा सुनको जलप लगाएर आकर्षक बनाइएको छ। धरहराको टावरभित्र विद्युत, केबलिङ, फायर फाइटिङको साथै फायर अलार्म सूचना प्रवाह गर्न स्पिकर, सीसी क्यामेरा जडान गरिएको छ। देशको पहिचानसँग जोडिएको धरहरा पुनर्निर्माण गर्न सक्ने अवस्था नभएपछि आधुनिक र सुविधा सम्पन्न रूपमा धरहराको नवनिर्माण गरिएको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनका निर्देशक कोषनाथ अधिकारी बताउनुहुन्छ।
धरहराको अहिलेसम्मको भौतिक प्रगति झन्डै 96% हाराहारीतिर पुगेको छ। अब सिभिल वर्क कामहरू मोटामोटी सकिएको अवस्था हो। सामान्य कतै फिनिसिङ टच गर्नुपर्ने, ससानो सुधार गर्नुपर्ने, रङरोगन कतै थप्नुपर्ने त्यस्ता कुराहरू बाहेक जुन धरहरापट्टिको भागको सबै कामहरू पूर्णतः सकिसकेको अवस्था हो भने अहिले बिजुलीको तार तान्ने कामहरू पनि भइरहेको अवस्था छ। अब बाँकी भनेको त्यो ठाउँमा हामीले भोलि विशेष गरी ट्रिपल बेसमेन्टमा त्यहाँ चाहिँ गाडीहरू जाने, गाडीहरूले पनि कार्बन डाइअक्साइड उत्सर्जन गर्ने र त्यहाँ कार्बन डाइअक्साइड धेरै तल तल तेस्रो तला भएकोले गर्दाखेरि भोलि समस्या हुनसक्छ। त्यसमा चाहिँ कार्बन डाइअक्साइडलाई चाहिँ बाहिर फाल्ने र त्यहाँ नयाँ फ्रेस अक्सिजन इन्जेक्ट गर्ने काम, त्यसको मेकानिकल पार्टको त्यो कामहरू अहिले भइरहेको छ। त्यहाँ उपकरणहरू जडान गर्ने काम, त्यसलाई सञ्चालन गर्ने काम र प्यानल बोर्डहरू ल्याउनु पर्ने छ। त्यो ल्याइसकेपछि धरहरा र यतापट्टि पार्किङ जुन छ त्यो भागको चाहिँ अरू काम खास छैन। सङ्ग्रहालय अलिकति पछि ढिलो नै भएको हो। त्यो बेला हामी कहाँ आइपुग्दाखेरि त्यसको प्लिन्थ लेभलसम्मको काम मात्रै भएको थियो, जमिनभन्दा केही माथिसम्मको मात्रै काम भएको थियो। त्यसको अहिले फिनिसिङको चरणमा छ, देख्न सके। अहिले त्यहाँ फ्लोरिङका कामहरू, विशेष गरी ग्रेनाइट लाउने, फ्लोरिङ फिनिसिङका कामहरू, यिनै कामहरू अहिले भइरहेको छ। यो पछि नै भएकोले गर्दाखेरि त्यो काम अब यो तोकिएको समयभित्र सबै सम्पन्न हुन्छ भन्ने हाम्रो विश्वास छ।
विगतमा 5 रोपनी क्षेत्रफलमा रहेको धरहरा हाल 42 रोपनी क्षेत्रफलमा फैलिएको छ। काठमाडौँको मौलिक पहिचानसँग जोडेर धरहरा परिसरमा संरचना निर्माण गरिएको छ। परिसरमा प्रवेश गर्ने र बाहिरिने गरी 5वटा गेटको व्यवस्था गरिएको छ। 2वटा टिकट काउन्टरसहित गार्ड हाउस निर्माण गरिएको छ। धरहरा चढ्न आउने मानिसहरूको चापलाई ध्यान दिँदै सोही अनुरूपको संरचना निर्माण गरिएको छ। परिसरभित्र निकै कलात्मक र सुन्दर ढङ्गले मानिसहरू आवत जावत गर्ने गरी कोरिडोर र 4वटा प्रतीक्षालय निर्माण गरिएको छ। धरहराभित्र आवश्यक पर्ने सार्वजनिक शौचालय, सूचना कक्ष, चमेना गृह, परम्परागत पाटी, स्थानीय समुदायको कुल पूजा गर्ने मन्दिर लगायतका संरचना निर्माण भएको छ।
त्यहाँ एउटा मन्दिर थियो, त्यो मन्दिर चाहिँ ओपन टु स्काई थियो, खुला थियो। अब पछि छलफल हुँदाखेरि उहाँहरूको डिमान्ड के रह्यो भने यहाँ एउटा मन्दिर बनाइदिनुपर्छ। मन्दिर भएपछि मन्दिरको महत्त्व के छ त भन्दाखेरि उहाँहरूले कुनै न्वारन गर्नु पऱ्यो, केही गर्नु पऱ्यो, नयाँ बुहारी दुलै भित्राउनु परेको अवस्थामा पहिला ल्याएर त्यहाँ पूजापाठ गरेर त्यहाँ भोज खाएर अनि मात्रै घर लाने रहेछ। त्यो भएपछि धर्म संस्कृतिका कुराहरूलाई हामीले सँगै लानुपर्छ भनेर त्यहाँ मन्दिर प्रस्ताव गर्नुभएको थियो। हामीले मन्दिर बनायौँ होइन। त्यो सँगै अब मन्दिर त भयो, अब बसेर भोज खाने ठाउँ चाहियो भनेपछि एउटा पार्टी पनि निर्माण गऱ्यौँ। त्यत्रो एरियामा एउटा प्रशासनिक भवन पनि आवश्यक हुन्छ। भोलि जसले सञ्चालन गरे पनि प्रशासनमा त्यहाँ काम गर्ने कर्मचारीहरूको अफिस त चाहियो। त्यही भएर एउटा सानो अफिस पनि हामीले मिन्ट म्युजियमको अगाडिपट्टितर्फ बनायौँ। यो कारणले गर्दा केही लागत अनुमान चाहिँ पक्कै पनि बढ्न जाने त्यो कुराले गर्दा बढ्छ। तर अब डिजाइन गर्दाखेरि एकजना मान्छेले सोचेर इस्टिमेट गर्दाखेरि लागत अनुमान तयार गरेको हुन्छ। भोलि त्यो फिल्डमा काम गर्दाखेरि त्यो कुराहरू चेन्जेसहरू केही हदसम्म आउँछन्। ती कुराहरूलाई सम्बोधन गरेर हामी अगाडि बढ्नुपर्ने छ। त्यसको लागि हामीले एउटा ड्राफ्ट तयार गरेर निर्माण व्यवसायीलाई पठाइसकेका पनि छौँ, अवस्था छ। उहाँहरूले त्यो कुरा रिभ्यू गर्दै हुनुहुन्छ। त्यो आइसकेपछि ओभरअलमा ठुलो रकम फरक पर्ने छैन। मलाई जहाँसम्म लाग्छ अहिलेसम्म मेरो भेराइमा जे थियो पहिलाको सूचित लागत अनुमान त्यही परिधिभित्र रहेर यो आयोजना सम्पन्न हुन्छ।
बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्ग मैत्री हुने गरी धरहरा परिसरमा पूर्वाधार निर्माण गरिएको छ। धरहरा क्षेत्रमा विगत लामो समयदेखि अव्यवस्थित बन्दै आएको सडकलाई आयोजनाले व्यवस्थित गर्ने कार्य सम्पन्न भएको छ। परिसरभित्रबाट निकास हुने फोहोर पानी प्रशोधन मार्फत ढल निकासको व्यवस्था गरिएको छ भने खानेपानी र फायर फाइटिङका लागि भूमिगत रूपमा 1.5 लाख लिटरको खानेपानी ट्याङ्की निर्माण गरिएको छ। त्यसैगरी परिसरभित्र भूमिगत रूपमा विद्युतीकरण गरिएको छ।
एउटा चाहिँ लाइटिङको काम भयो धरहराभित्र, अर्को धरहराभित्र चाहिँ एचभिएसीको चिज एचभिएसी पनि छ, फायर फाइटिङको छ, अनि तपाईँको सिसी क्यामेराहरूको यो सबै चिजको व्यवस्था छ सर धरहराभित्र। अब अहिले चाहिँ के भइरहेछ भने हाम्रो केबलिङको कामहरू चाहिँ अलमोस्ट सकिने सकिने बेला भइसक्यो। अब हाम्रो चाहिँ फाइनल कमिसनिङको टेस्टिङ कमिसनिङका चिजहरू अलिअलि बाँकी छ, त्यसमा छ। र लाइटको चाहिँ हजुरको एउटा चाहिँ धरहराको भित्रको लाइटिङको कुरा भयो इन्डोरको, र आउटडोर चाहिँ ल्यान्डस्केप लाइटिङहरूको पनि छ, त्यसको पनि केबलिङको कामहरू चाहिँ अलमोस्ट सकिसकेको छ। अब यसको लाइटहरू हाल्ने कामहरू बाँकी छ।
धरहराका लागि आवश्यक पर्ने ट्रान्सफर्मर जडान गर्ने कार्य भएको छ भने विद्युत आपूर्ति बन्द भएको अवस्थामा लिफ्ट सञ्चालन गर्न 1000 केभीका दुईवटा जेनेरेटर ब्याकअपको रूपमा जडान गरिएको छ। पुरानो सुन्धारामा पानी आउन छोडेपछि धरहरा परिसरमा 22वटा ढुङ्गेधारा समेत निर्माण गरिएको छ। काठमाडौँ उपत्यकामा सवारी साधन पार्किङमा देखिएको चुनौतीको समाधान गर्ने गरी धरहरा टावरको भूमिगत 3 तलामा 1200 भन्दा बढी साना ठूला सवारी साधन अटाउन सक्ने पार्किङ स्थल निर्माणको कार्य सम्पन्न भएको छ। हाल भूमिगत दोस्रो तलामा मोटरसाइकल पार्किङ हुँदै आएको छ। भूमिगत रूपमा नै निर्माण गरिएको दुई तले कमर्सियल स्थलको पनि निर्माण कार्य सम्पन्न भएको हो। टक्सार विभाग रहेको स्थलमा भूकम्प सम्बन्धी जानकारी दिनको लागि अत्याधुनिक सङ्ग्रहालय र प्रशासनिक भवनको हाल फिनिसिङको काम भइरहेको छ। यस सङ्ग्रहालयमा टक्सार कार्यालयमा रहेका सामग्री, धरहराको ऐतिहासिक पक्ष र भूकम्पबाट सुरक्षित रहने जनचेतनामूलक सामग्रीहरू राखिनेछ। धरहरासहित परिसरभित्र निर्माणाधीन संरचनाको गुणस्तरको काममा आयोजनाले विशेष ध्यान दिएको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनका इन्जिनियर गोपाल भट्टराई बताउनुहुन्छ।
अब सर्वप्रथम त धरहराको चाहिँ निर्माण कार्य अहिले अब अन्तिम चरणमा पुगेको छ र यसको सातौँ पटक म्याद थप भएर 2081 साल असोज 20 गतेसम्म चाहिँ यसको निर्माण सम्पन्न गर्ने निर्माण व्यवसायीको म्याद छ र चाहिँ अहिले निर्माण व्यवसायीबाट सो डेडलाइनभित्र सम्पन्न गर्ने गरी चाहिँ एकदम द्रुत गतिले कामहरू अगाडि बढिरहेका छन्। सो सन्दर्भमा अब केही चाहिँ अन्तिम चरणका कार्यहरू चाहिँ इलेक्ट्रिकल हाम्रो आइटम्सहरू, त्यसपछि फायर फाइटिङ आइटम्सहरू, एमइपी अन्तर्गतका अरू यन्त्र उपकरण जडान र चाहिँ केही रङरोगन र मिन्ट म्युजियमपट्टि ल्यान्डस्केपका कार्यहरू अहिले धमाधम रूपले भइरहेको अवस्था छ। विशेष त चाहिँ अब यो अन्तिम चरणका कार्यहरूमा चाहिँ जुन ल्याउनु पर्ने विद्युतीय उपकरणहरू चाहिँ लगायतका चाहिँ अन्य सामग्रीहरू छन्, उहाँले अब तत्काल ल्याएर तिनीहरूको जडान कार्य सम्पन्न गर्नुपर्यो, तिनीहरूलाई टेस्टिङ गर्नुपर्यो चाहिँ र त्यसमा पनि केही समय लाग्ने भएको हुनाले हाम्रो विशेष उहाँलाई आग्रह के छ भने चाहिँ अलिकति रिसोर्सहरू बढाएर भए पनि मेन पावरहरू बढाएर र चाहिँ सम्भव भएसम्म चाहिँ वर्किङ आवरलाई पनि बढाएर दुई सिफ्टमा गरेर चाहिँ कसरी हुन्छ यसलाई चाहिँ उहाँले आफ्नो व्यवस्थापन गरेर चाहिँ अन्तिम समयमा सक्नु नै चाहिँ उहाँले हुन्छ भन्ने हामीले आश गरेका छौँ।
विनाशकारी भूकम्पले ध्वस्त बनाएको पुरानो धरहराको भग्नावशेषलाई जस्ताको तस्तै जोगाइराख्ने उद्देश्यसहित हाल जस्ता पाताले छोपेर राखिएको छ। बाँकी संरचना जोगाउन वरिपरि मेसिनरी वाल लगाइएको छ। धरहरा निर्माणमा प्रयोग भएको इट्टा, सुर्की र चुना देखिने गरी प्रविधिको प्रयोग मार्फत पानीले पनि केही नहुने गरी संरक्षण गरेर राखिने भएको छ।
करोडौँ रुपियाँ जनताले स्वतःस्फूर्त रूपमा चन्दा दिएर पनि यसमा उठाइएको छ भनेको अब यो सारा नेपालीको धरोहरको विषय हो। अब बनाउनु त हामीले के पर्थ्यो भने हिजोको पुरानो भागलाई बनाउनु पर्थ्यो, तर त्यही प्रविधि त्यही सामग्री प्रयोग गरेर पुरानो बनाउन नसक्ने अवस्था प्राविधिक दृष्टिकोणबाट देखिएपछि त्यसलाई चाहिँ संरक्षण गरेर राख्ने। हिजो यसरी 72 सालको भूकम्पमा यसरी क्षति भएको थियो, हाम्रो पुर्खाले बनाएको यस्तो चिज हो, तर अब मान्छे धरहरामा चढेर हेर्ने इच्छा पुरा गर्नका निम्ति नयाँ धरहरा निर्माण भयो।
अब त्यो त्यही मेटेरियलले प्रयोग गरेर त्यही हाइटमा हामी जान सक्ने अवस्था कुनै पनि प्राविधिकले सक्दैन, सम्भव पनि छैन। भएपछि जे छ त्यसलाई संरक्षण गर्नु र अब एउटा ल्यान्डमार्कको रूपमा यो नयाँ टावर निर्माण गरिएको हो।
2075 पुस 12 गते शिलान्यास भएको धरहराको 3 वर्षपछि 2078 वैशाख 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको थियो। धरहरा निर्माण भए पनि परिसरभित्र रहेका अन्य संरचनाको निर्माण कार्य सम्पन्न नभएकाले धरहरा पूर्ण रूपमा सञ्चालनमा आउन सकिरहेको छैन। यसैबीच धरहरा छिटोभन्दा छिटो सञ्चालन गर्न सहरी विकास मन्त्रालयलाई प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ। सरकारले धरहराको सञ्चालन र व्यवस्थापन पनि सङ्घीय सरकारले नै गर्ने गृह कार्य अघि बढाएको छ। धरहरा सञ्चालनको लागि कार्यविधि बनाउने प्रक्रिया अघि बढाइएको सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलाल बताउनुहुन्छ।
धरहराको मेन साफ्ट धेरै अगाडि उद्घाटन भएको हो, तयार छ। अन्य केही पूर्वाधारहरू सम्पन्न हुन बाँकी थियो। त्यसमा 3 तहको ट्रिपल बेसमेन्ट, माथिको ल्यान्डस्केपिङ लगायत अन्य केही संरचनाहरू, पार्किङको संरचनाहरू कम्प्लिट हुन बाँकी थियो। ती पनि सबै अहिले अन्तिम चरणमा छन् र असोज 20 जस्तो लाग्छ मलाई, 20 गतेसम्ममा यो सम्पन्न गर्नुपर्छ। त्यसैले 20सम्म सम्पन्न अपरेसनको लागि तयार हुन्छ, तर एउटा यसलाई सञ्चालन गर्ने विधि कसरी सञ्चालन गर्ने भन्ने त्यो चाहिँ छलफल हुन बाँकी छ। हामीले एउटा कार्यविधि बनाएका छौँ। त्यो कार्यविधि नेपाल सरकार मन्त्री परिषदमा पेश गर्नु पूर्व एकपटक छलफल गरेर अनि मात्रै पेश गर्ने भनेर अहिले छलफल चलिरहेको छ। यसको सञ्चालन गर्ने मोडालिटी तय भयो भने हामी छिट्टै सञ्चालन गर्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले अस्ति माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, मुख्य सचिवज्यू, सचिवज्यूहरू सबैलाई राखेर निर्देशन दिँदा यो धरहराको छिटोभन्दा छिटो सञ्चालन गर्नुपर्यो, सञ्चालन होस्। जब सबै पूर्वाधारहरू तयार छ भने किन त्यत्तिकै राखिरहने, जनताहरू चाहिँ त्यहाँ गएर हेर्न उत्सुक छन्। त्यहाँबाट काठमाडौँको अब अहिले यो मौसम पनि तुवालो र वातावरणमा त्यो एयर पोल्युसन पनि नभएको बेलामा अनि काठमाडौँको दृश्यावलोकन पनि राम्रोसँग गर्न सकिन्छ। त्यस कारणले यसलाई छिट्टै सञ्चालनमा ल्याउन सामान्य प्रधानमन्त्रीज्यूबाट पनि निर्देशन भएको छ र हामी त्यसको लागि प्रयासरत छौँ। यो एउटा हाम्रो ऐतिहासिक सांस्कृतिक धरोहर हो। यो पर्यटकीय आकर्षणको बिन्दु पनि हुन्छ। हरेक सहरमा केही न केही नामका टावरहरू हुने गर्छन्। हाम्रो काठमाडौँको लागि यो नै त्यस्तो खाले टावर हुन सक्छ। पर्यटन प्रवर्धन आन्तरिक र बाह्य दुइटै हाम्रो कला संस्कृतिको जगेर्ना, त्यसको लागि चाहिँ एउटा यो ल्यान्डमार्कको रूपमा यसले सर्भ गर्छ भन्ने हामीलाई लाग्छ।
यसअघि धरहराको सञ्चालन काठमाडौँ महानगरपालिका मार्फत भएको थियो। आम सर्वसाधारणको चासो र प्रतीक्षाको विषय बन्न पुगेको धरहरा अवलोकन गर्नको लागि परिसरभित्र निर्माणाधीन कामलाई छिटोभन्दा छिटो सम्पन्न गरेर सञ्चालनमा ल्याउनुपर्ने आवश्यकता देखिन्छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।